भएको छ आजको खेल, जहाँ एभरेस्ट भलिबल क्लब बुटवलले हराएको छ कर्णाली प्रदेशलाई, सोझो सेटमा हरायो। तर यो कर्णाली प्रदेशको अहिलेसम्मकै बेस्ट म्याच पनि थियो, एभरेस्टको विरुद्धमा आएको छ। भनेपछि यो खेलमा यो जित हासिल गरेर एभरेस्टलाई अलिकति राहत भएको पनि छ अगाडिको यात्रा बढाइरहनको लागि। र यस खेलमा आफ्नो प्रदर्शनले प्लेयर अफ द म्याच बनेर, केल्मी प्लेयर अफ द म्याच बनेर आफ्नो टिमलाई जिताउन महत्त्वपूर्ण भूमिका खेल्ने मिना सुनार हामीसँग प्लेयर अफ द म्याचको रूपमा आज हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। मिना, बधाई छ।
Thank you sir.
कस्तो भइरहेको छ, कसरी जित्यो जस्तो लाग्छ आज?
आज चाहिँ अब अरूभन्दा चाहिँ इजी नै थियो हाम्रो म्याच चाहिँ, त्यही भएर राम्रै भयो।
प्लेयर अफ द म्याच बन्नु भएको छ, आफ्नो प्रदर्शनलाई लिएर के छ?
प्रदर्शन लिएर अब आफ्नो प्रदर्शनदेखि खुसी रह होइन, अनि अब राम्रोसँग खै के मिल्न सकेन हाम्रो टिममा चाहिँ, अब कोअर्डिनेसन नै मिल्न सकेन होइन, त्यही भएर हामीले पछाडिको दुई म्याच पनि हार्न पुग्यो। अब गाह्रै छ जस्तो लाग्छ।
मिनाले धेरैजसो विदेशी खेलाडीहरूसँग समय बिताउने मौका पनि पाउनु भएको छ हरेकचोटि, कहिलेकाहीँ भारतीय खेलाडीहरू, अहिले पछिल्लो समय थाइल्यान्डको टाइगर कपदेखि लिएर अहिले यहाँसम्म कतिको कुरा सिक्न पाइरहनु भएको छ? बाहिरको स्तरीय खेलाडीहरू, स्पाइकरहरू आउँछन्।
हजुर, अब पहिला पहिलाको एनबिए भन्दा चाहिँ हल्का अब आफूलाई बुझे जस्तो चाहिँ लाग्छ होइन। अब पहिला पहिला चाहिँ अब यसरी खेल्ने मतलब ठुलो गेमको धेरै एक्सपिरियन्स त थिएन, तर पछि अब धेरै गेमहरू यिनीहरू हुँदै जाँदा पनि हल्का आफैले केही केही बुझे जस्तो नै लाग्छ।
अब यो एभरेस्टको जुन टिम छ अहिले होइन, यो कहाँसम्म भन्नाले सुरुको गेमहरू जति विभाग टिमसँग अलिकति जित्ने सोचिएको थियो, त्यो म्याचहरू पनि हार्न पुग्यो होइन। यसले अब कतिको गाह्रो होला अगाडिको यात्रा, कतिको पोजिटिभ हुनुहुन्छ तपाईँहरू सबैजनाको कुराकानी हुन्छ होला, अर्जुन सरले के भन्नुहुन्छ?
दुई म्याच हामीले हारिसक्यो होइन, अब हाम्रोभन्दा स्कोर अब धेरै भइसक्यो उहाँहरूको नि, सो अलिक गाह्रो छ जस्तो चाहिँ लाग्छ फाइनलसम्मलाई चाहिँ। त्यसको लागि चाहिँ भोलिको म्याचमा चाहिँ हामीले मिहिनेत गर्नुपर्छ जस्तो नि लाग्छ।
अझै मेहनत गर्दै जानुहोस्, अल द बेस्ट अनि congratulations।
Thank you sir, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो मिना सुनार, प्लेयर अफ द म्याच आजको यस खेलको। दर्शक।